नेपालको तत्कालीन मध्यपश्चिमाञ्चल विकास क्षेत्रको दक्षिण पश्चिममा अवस्थित बर्दिया जिल्ला नेपालको पश्चिम क्षेत्रको अन्न भण्डारको रूपमा चिनिन्छ। यो जिल्लाको पूर्वमा बाँके, पश्चिममा कैलाली, उत्तरमा सुर्खेत र सल्यान तथा दक्षिणमा भारतको उत्तरी प्रदेश पर्दछ। पहिले आदिवासी थारूहरूको बाहुल्यता रहेको यो जिल्लामा पछिल्ला दिनहरूमा बाह्य जिल्लाहरूबाट बसाई सराई गरी आउनेको भिडले गर्दा जातीय विविधता रहेको छ। बहुधार्मिक तथा बहुसांस्कृतिक रूपमा धनी मानिएको बर्दिया जिल्ला तालको जिल्ला, गजराज हात्तीको जिल्ला, थारू बहुलको जिल्ला, जंगलै जंगलको जिल्ला, कृष्णसारको जिल्ला, पन्टुन पुलको जिल्ला तथा एक खम्बे पुलको जिल्ला आदि नामले पनि परिचित छ। बर्दिया जिल्लाका कर्णाली र बबई नदीका केही भाग समेत समेटेको बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठूला राष्ट्रिय निकुञ्ज मध्येको एक हो। पाटे बाघ, एकसिङे गैँडा, चितुवा, घुँडगधा, जरायो, चित्तल, लगुना, बारसिंगा र जंगली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु यस निकुञ्जमा पाइन्छन्। पर्यटनको प्रचुर सम्भावना रहेको यस निकुञ्जमा वर्षेनी पर्यटकको संख्या बढ्दै गइरहेको छ। धार्मिक बहुसंस्कृतिले धनी जिल्ला बर्दिया जिल्लाको सदरमुकाम गुलरियाबाट 12 किलोमिटरको दूरीमा रहेको छ मधुवन नगरपालिकाको कुसुम्बा बजार। लाली बजारका नामले पनि चिनिने यो बजार बर्दियाको निकै पुरानो इतिहास बोकेको चर्चित ताराताल क्षेत्रमा पर्दछ। यही मधुवन नगरपालिका तथा ताराताल क्षेत्र लगायत समग्र बर्दिया जिल्ला तथा बाँकेमा पनि सबैको प्रिय नाम हो रामु। हो, रामप्रसाद सापकोटालाई सबैले माया गरेर बोलाउने नाम हो रामु। सुनसरीको तरहरामा जन्मिएर जीवनका अनेक आरोह अवरोह पार गर्दै बर्दियामा पुगी सबैको मन जित्न सफल हुँदै सफल र उदाहरणीय व्यक्ति बन्न सफल भएका छन् रामप्रसाद सापकोटा रामु। 2024 सालमा पूर्वको इटहरी जिल्लाको तरहरामा जन्मिएका हुन् रामप्रसाद सापकोटा। जन्मिँदै ठूलो वज्रपात बेहोरेका रामुको जीवन सङ्घर्ष धेरैका लागि उदाहरणीय बन्न सक्छ। 1.5 वर्षको उमेर हुँदा आफूलाई जन्म दिने आमा गुमाएका उनलाई आफ्नी आमाको अनुहारसम्म याद छैन। उनलाई अहिले कर्म दिने आमालाई आफ्नै आमा सम्झेर बसेका छन्। सानै उमेरमा आमा गुमाएका उनका बुवा ड्राइभिङ पेसामा हुनुहुन्थ्यो। उनको घरको आर्थिक अवस्था सुरुदेखि नै निकै जटिल थियो। कक्षा 3 सम्म गाउँकै स्कुलमा अध्ययन गरेका उनी घरमा खाना लाउन तथा पढ्न गाह्रो भएपछि 2033 सालमा मोरङमा रहेका आफ्ना काकाको घरमा बसेर पढ्न थाले। काकाको घरमा पनि बिहान बेलुकी खेती किसानी गर्दै पढ्न सजिलो कहाँ थियो र?
म चाहिँ अब सानो हुँदाखेरि त्यहाँको बाल्यकालको स्थितिमा त्यहीँ तरहरा, स्थानीयको तरहरा एउटाको आँपगाछी भन्नेमा कक्षा 3 सम्म अध्ययन गरेँ। त्यो अध्ययन गरेपछि अब आर्थिक स्थिति अलिक कमजोर थियो अनि अङ्कलहरू हाम्रो आसाममा हुनुहुन्थ्यो। आसामबाट आइसकेपछि बाहुनी, मोरङको बाहुनीमा खेतीपाती गर्ने भनेपछि हामी त्यहीँ सिफ्ट भयौँ।
जसोतसो काकाको घरमा खेती किसानीको काम गर्दै अध्ययन अगाडि बढाइरहेका बेला उनको दिदीको बिहे भयो मोरङको बाहुनी भन्ने स्थानमा। दिदीको बिहेपछि दिदीको घरमा पनि दिदी एक्लै भएपछि उनी दिदीको घरमा गएर बस्न थाले र अध्ययन अगाडि बढाउन थाले। भिनाजु रोजगारीको सिलसिलामा भारतमा हुँदा दिदीको घरमा पनि सहज थिएन। जसोतसो एसएलसी पास गरे। दिदी भिनाजुकै सहयोगमा उनले धरानबाट आइएसम्मको अध्ययन गरे। सधैँ दिदीको घरमा बसेर पनि नहुने, उनको मनमा आफैले केही गरौँ भन्ने थियो। उनको मनमा इलेक्ट्रिसियन बन्ने रहर त थियो, तर सहज भने थिएन। यत्तिकैमा उनले दिदीसँग 300 रुपैयाँ बाटो खर्च लिएर भारत पुगे। उनलाई भारतमा सहज भएन। इलेक्ट्रिसियन बन्ने भन्दा पहिले उनको आवश्यकता बनिदियो भारतमा बस्दा पेट पाल्ने काम। पेट पाल्नका लागि उनले रातभर बिस्कुट फ्याक्ट्रीमा काम गर्न थाले। रातभर काम गरेर उनले इलेक्ट्रिसियनको पनि तालिम लिँदै गए।
काकाकोमा बसेर पढ्ने स्थिति अलिक भएन, वातावरण अलिक कम भएपछि अनि म चाहिँ अब के गर्ने, पढाइ छोड्ने कि के गर्ने भनेको थियो। अनि दिदीले चाहिँ आइयो नि त यता बसेर पढ भन्ने जस्तो गर्नुभयो। त्यहाँ वातावरण पनि अब अलिकति वातावरण मिल्यो।
अनि मिलेपछि त्यहाँ बसेर 8 देखि 10 सम्म त्यहाँ बसेर मैले पढेँ। आइएसम्मको अध्ययन मैले महेन्द्र बहुमुखी क्याम्पस धरानबाट गरेँ। अब यसै त बसेर भएन, दिदीबहिनीहरूको मा पनि स्थिति कमजोरी छ, अब आफूले केही त गर्नु पर्यो भनेर इलेक्ट्रोनिकमा अलिकति त्यो हाम्रो एकजना सँगै पढ्ने एउटा जितबहादुर, अहिले जुन अहिले पथरीमा हुनुहुन्छ उहाँ जितबहादुर श्रेष्ठ भन्ने चाहिँ उहाँ रेडियो सेडियो बनाउने। अनि म कहिलेकाहीँ त्यहाँ जाँदाखेरि बजारको दिन बयरबन भन्ने बजार छ त्यहाँ मोरङको, त्यहाँ कहिलेकाहीँ जाँदाखेरि यसो रेडियो सेडियो बनाइरहेछ, आफूलाई ओहो यार रेडियो सेडियो बनाउनु पाए त यदि केही हुने रहेछ उहाँले पनि भनेर सोचेपछि अनि त्यो इन्डिया जाने पनि पैसा थिएन मसँग। अब 300 रुपियाँ कता कता गएर दिदीले मलाई उपलब्ध गराइदिनु भएर अनि म इन्डियाको मेरठ भन्ने सहरमा गएर 2 वर्षसम्म एउटा पाउरोटी फ्याक्ट्रीमा रातभरि ड्युटी गरेर फहिम सर भन्ने हुन्छ, उहाँको फोटो पनि मसँग छ अहिले, अनि उहाँसँग गएर काम सिकियो।
कहिले चौकीदारको काम त कहिले बिस्कुट फ्याक्ट्रीको काम गर्दै 12 महिने इलेक्ट्रोनिक्स तालिम लिएका उनी नेपालमै केही गर्ने सोचका साथ नेपाल फर्किए। नेपाल फर्किएपछि उनले मोरङमा रेडियो बनाउने काम सुरु गरे। यही सिलसिलामा 2051 सालमा उनको पनि बिहे भयो। बिहे गर्दा उनको आफ्नो घर भने थिएन। उनले दिदीकै घरमा श्रीमती भित्र्याए।
पहिले चाहिँ हामी दुईजनामा मन परापर भयो। अनि पछाडि मैले अब मन परापर भने बिहा गर्ने कसरी गर्ने त, अब लिएर जाने कि अथवा बिहा होइन, लिएर जाँदा चाहिँ एउटा समाजमा कलङ्कै हुन्छ, भगाएर हिँड्यो भने, किनभने बिहे गर्ने बरु जस्तो हुन्छ भनेर त्यो विक्रम टेम्पू लिएर म चाहिँ 51 सालमा जन्ती लिएर गएँ। हेर्नुहोस्, 12-13 जनाको जन्ती लिएर विक्रम टेम्पूमा गएर पथरी बजारमा गएर बिहा सिहा भयो हाम्रो। बिहा गर्दाखेरि मेरोसम्म मेरो घर आफ्नो घर भन्ने थिएन।
बिहे गरिसकेपछि भिनाजु र उनी भएर सँगै काठमाडौँ आए। काठमाडौँ आएपछि उनले सुरुमा रेडियो, टिभी तथा भिसिडी बनाउने काम पाए, जहाँ उनले तलब नभएर आफूले मर्मत गरेका सामग्रीको कमिसन मात्र पाउँथे। यहाँ पनि राम्रो नभएपछि उनी राजधानीको असन क्षेत्रमा टेलिभिजन मर्मत तथा एसेम्ब्लिङ गर्ने पेसामा आबद्ध थिए। यहाँबाट उनको जीवन गुजारा केही सहज बन्ने अवस्था देखियो। त्यसपछि उनले आफ्नो परिवारलाई पनि काठमाडौँ ल्याए। परिवार ल्याएपछि भएको कमाई सामान्य खान तथा बस्नमै सकिने अवस्था आएपछि उनको मनमा विदेश जाने सोच आयो। विदेश जाने तर्खर गरेका बेला उनको जीवनमा त्यति बेला मोड आयो जति बेला अन्तर्वार्ता पास भएपछि गरिएको मेडिकल टेस्टमा उनी फेल भए।
दुःखका दिनहरू धेरै कट्यो, अलिअलि केही सहज त वातावरण भएको थियो, तर 53 सालमा भएपछि फेरि 54-55तिर विदेश जाने कि सोच्ने भएर अनि म इन्टरभ्यू सिन्टरभ्यू यताउति दिएँ। अब इन्टरभ्यूमा पास भएपछि फेरि हल्का चाहिँ मलाई चाहिँ यो नसा सम्बन्धी समस्याले अलिकति चाहिँ समात्यो। समातेपछि डक्टरकहाँ चेक गराएको, डक्टरले यस्तो खङ्ग्रङ्ग बनाइदियो कि त्यो राम्रो रिपोर्ट चेक गरेको रहन्छ है, तपाईँको त निकै नहुने रोग लाग्यो क्या हो भन्दै हेर्नु, खङ्ग्रङ्ग भयो। अब अनि त्यहाँ के गर्ने त भनेपछि फेरि पछाडि अनि अर्को ठाउँ चेक गर्दा होइन तपाईँको चाहिँ त्यो प्रोस्टेटमा अलिकति त्यो भएको छ, केही भएको हुँदैन, त्यो ठिक भइहाल्छ, तपाईँ यो काठमाडौँ चाहिँ छोड्नुहोस्, पानी तपाईँलाई अलिक सुपेन भने।
काठमाडौँको पानीको कारण स्वास्थ्यमा समस्या आएको भन्दै डाक्टरले राजधानी छोड्न सुझाव दिएपछि भर्खर जम्न लागेको उनको जागिर पनि गुम्यो। त्यसपछि उनी पुनः मोरङको बाउनीमा फर्किए। उनका एकजना भिनाजु बर्दियामा रहनु भएको थियो। उनै भिनाजुले काठमाडौँबाट फर्किएको थाहा पाएपछि बर्दियामा बोलाउनु भयो। त्यसपछि उनी बर्दिया पुगे। बर्दियाको ताराताल क्षेत्र तथा कुसुम्बा बजार आसपासमा इलेक्ट्रिसियनको पसल नभएकाले यस क्षेत्रमा इलेक्ट्रिसियनको व्यवसाय गर्न भिनाजुको आग्रहलाई उनले स्वीकार गरे। उनले आफूसँग भएको 10,000 र भिनाजुले दिएको 40,000 रुपैयाँ लिएर घडी, रेडियो तथा क्यासेटको व्यवसाय सुरु गरे।
काठमाडौँ बस्न नहुने भनिदियो, कहाँ जाने त भन्ने किसिमको भएपछि अनि यतातिर भिनाजुले फोन गरेँ, आउनु त त्यसो भए अलिअलि काम सिकेको छ, यहाँ भइहाल्छ कि केही गर्न मिल्छ भनेपछि अनि म 56 सालको असोजमा बर्दिया आएँ। 10,000 रुपियाँ मसँग थियो। अनि भिनाजुले यहाँ 40,000 अरू थपिदिनु भयो गरेर अनि 14-15 हजारको चाहिँ रामबहादुर बुढा हुनुहुन्छ यहाँ हाम्रो बर्दियामा, उहाँसँग काठको त्यो पटराहरू लिएर 14,000मा र्याक बनाएँ, 2,000मा कोठा भाडा लिएँ। गर्दाखेरि मसँग जम्मा अनि यताउति गर्दाखेरि र्याक स्याक पेन्टिङ सेन्टिङ गर्दा 20,000 रुपियाँ सकियो। घरबारी टोलमा नेपालमा त्यहाँ गएर कुराकानी गरेपछि अलिअलि सामानहरू दिनुभयो उहाँले, ल्याएर व्यापार अनि क्यासेट, रेडियो अनि घडीबाट सुरु गरेँ मैले।
भर्खरै सुरु गरेको व्यवसायले केही गति लिने छाँटकाट देखाउँदै थियो, तर उनको व्यवसाय पनि द्वन्द्वको चपेटामा पर्न थाल्यो। कहिलेकाहीँ चन्दाका कुरा त कहिले विद्युतीय सामग्रीका कारण झेल्नुपर्ने समस्या। बर्दिया यसै पनि विद्रोही पक्षको पकड भएको क्षेत्र हुँदा जहाँ विद्रोही र सरकारी फौजको विशेष निगरानी हुन्थ्यो। द्वन्द्वकालका बेला आफूले पाएका अनाहक कष्ट उनी यसरी व्यक्त गर्छन्।
मेरो व्यवसाय अलिअलि बढ्दै गइरहेको थियो। फेरि त्यस्तै द्वन्द्वकालको बेलामा यो टिभीको सामानहरू चाहिँ कम्पनीको चिज यहाँ बनेन भने नेपालगञ्जै बोकेर आउनु भनेर भन्थ्यो क्या। नेपालगञ्जै बोकेर आउनु त त्यो टिभीको भित्रको मिसिन लिएर गएको द्वन्द्वकालको बेलामा खजुरामा चेकिङ पऱ्यो। हेर्नुहोस्, आउँदाखेरि झोलामा देखाएको चिट देखेपछि त के हो भने चिट हो भने तारै तार देख्थ्यो। अनि त्यो इएसटीहरू देखेपछि त मलाई त्यहाँ गाडीबाट खर्लाम खुर्लुम झारिदिइहाल्यो हेर्नु पुलिसले। झारेपछि त 2 घन्टा तपाईँ खजुरामा त्यो चौकीमा हलदार रहेछ, हलदारले लगेर यहाँ बस भन्छ। अब यो तारे तार पछि यो के हो भन्छ। अब यस्तो यस्तो टेक्निसियन हो भन्छु, मान्दै मान्दैन हेर्नु। अनि भरे इन्सपेक्टर त्यो त्यहाँको असै रहेछ, असै आइसकेपछि अनि टिभीको के हो भनेर भित्र लगेर के के हो त्यस्तो तिनीहरूको चेक गर्ने रहेछ कि। त्यो गरेर चेक गरेपछि अनि अब चाहिँ खतमै पार्ने भयो भन्नेमा लागेको थियो। अब द्वन्द्वकालको बेलामा माओवादीको आक्षेप लगाएर कहीँ कतै गरिदिन्छ कि भन्ने जस्तो लागेको थियो। अनि पछाडि त्यहाँबाट फेरि 2 घन्टा रोकेपछि अब 3 बजे चढेको, त्यहाँ 1 घन्टा रोकेपछि 5 बजिसकेको थियो। फेरि आउँदाखेरि गुलरियामा आएर चाहिँ बास बस्ने स्थिति आयो। हेर्नु, गुलरियामा बसेको त्यो गेस्ट हाउसमा बसेको राति फेरि 12 बजे चेकिङ आइदियो हेर्नुहोस्। आएपछि त फेरि त्यो सामान देखेपछि झन् मलाई त अब जराक जुरुक उठाएर तानतुन पारिहाल्यो हेर्नुहोस्। के हो यो भन्छ, यो चाहिँ यस्तै टिभीको पेसा हो, म पेसाकर्मीले चाहिँ यो चाहिँ इलेक्ट्रोनिक्समा काम गर्छु भनेपछि अनि त्यहाँ अलिअलि त्यो तिनीहरू एउटाले चाहिँ अलिकति जानकारी रहेछ, हो सर टिभीकै सामान हो यो भनिदिएपछि छोडिदियो मलाई।
मुलुक शान्ति प्रक्रियामा आएसँगै उनलाई पनि केही सहज हुँदै गयो। त्यसपछि उनले आफ्नी श्रीमती, छोरासहितको परिवार पनि बर्दिया लगेर गए। प्रविधिको विकाससँगै स्थानीय स्तरमा पनि सञ्चारका साधनको माग बढ्दै गयो। सीमानाका नजिक भएकाले मधुबन नगरपालिकामा पनि विदेशी डिटिएच छ्यापछ्याप्ती थिए। उनले पनि विदेशी डिटिएचका छाता मिलाउने अन्य एन्टेना जडान गर्दै आफ्नो व्यवसाय गरिरहेका थिए। यही क्रममा नेपालमा पनि पहिलो डिटिएच कम्पनीको सुरुवात भएको उनले थाहा पाए। विदेशी डिटिएच भन्दा स्वदेशी डिटिएचको महत्त्व र यसले पार्ने प्रभावका विषयमा राम्रो जानकार उनले स्वदेशी डिटिएच घर घरमा पुर्याउने अठोट गरेर डिश होममा आबद्ध भए।
नेपालगञ्जमा कान्तिपुर इलेक्ट्रोनिक्समा चाहिँ गएर चाहिँ अब कुराकानी गरेपछि उहाँलाई मैले धेरै ल्याइनँ, त्यो 5 पिस ल्याएँ। त्यति बेला अलिक कस्टली पनि थियो, 15,000, 10,000, 8,000को प्याकेजहरू थियो। अनि 5 पिस ल्याएर सेट गरेपछि 2-3 ठाउँमा सेट गरेँ। त्यहाँ सेट गरिसकेपछि अनि त्यहाँबाट त्यो एकदम क्लियरहरू आउनु थाल्यो, नेपाली च्यानलहरू पनि हेर्ने भइसकेपछि अलिकति बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि डिशहोमको बिजनेसले प्लस भएपछि टिभीहरूको व्यापार बढ्यो मेरो।
सब डिलरका रूपमा डिश होममा लाग्नु नै उनको जीवनको महत्त्वपूर्ण कोसेढुङ्गा भइदियो। घर घरमा डिशहोम पुर्याउने क्रममा उनले टेलिभिजन मात्र बेच्न थालेनन्, टेलिभिजन तथा फ्रिज जस्ता सामग्रीको पनि डिस्ट्रिब्युटर बनेर बेच्न थाले। हिजोका दिनमा दैनिक केही सय रुपैयाँको व्यवसाय गर्ने रामु आज दैनिक ठूलो मात्रामा कारोबार गर्न सक्ने भएका छन्। कारण हो डिशहोम र डिशहोमले व्यापार विस्तार गर्न खेलिदिएको भूमिका।
टिभीहरूको व्यापार बढिसकेपछि मैले अब नेपालगञ्जबाटै चाहिँ अर्काको थ्रोबाट ल्याएर सामान बेच्थेँ भने मैले चाहिँ अनि डिशहोममा चाहिँ टिभीहरू मिक्समा जान थाल्यो। भनेपछि मैले सिजी र एलजीको डिलरहरू लिएँ। अनि डिशहोममा अब धेरै चाहिँ के अरे किसिमका च्यानलहरू थपिँदै गएपछि ग्राहकहरूको सङ्ख्या पनि बढ्दै गयो। मान्छेहरू डिशहोमकै माध्यमबाट पसलमा आउने माध्यम बन्यो।
सुरु सुरुमा व्यवसाय सुरु गर्दाका सङ्घर्षका कथा आज सफलतासँगै कुनै समयका रोचक कहानी बन्न पुगेका छन्। अहिले कुसुम्बा बजारमा आफ्नै घर बनाएर खुसी साथ बसेका छन्। डिशहोममा लागेपछि उनको आज व्यवसाय मात्र विस्तार भएको छैन, आर्थिक, सामाजिक तथा अन्य हिसाबले परिचय बदलिएको छ, परिवारमा खुसी दिएको छ।
आफू मात्र होइन, श्रीमतीलाई पनि विदेश सैर गराउन सफल भएका छन् रामु।
एकदम खुसी। डिशहोम बेच्न थालेको विदेश पनि घुमेर आइयो, थाइल्यान्ड पनि घुम्न गइयो एकपल्ट। म मोरङमा जन्मेको मान्छे, अब पहिला हामीले पसल पनि गरेका थिएनौँ होइन। अब यसरी विदेश जान पाइएला, राम्रोसँग घुम्न पाइएला भन्ने लागेको थिएन। जब हामीले डिशहोम बेच्न थालेपछि विदेश पनि घुम्न गइयो। थाइल्यान्डमा एकदम रमाइलो थियो, जङ्गल सफारी गर्दा एकदम आनन्द भयो, त्यहाँको खेलहरू हेरियो, एकदम रमाइलो लाग्यो थाइल्यान्डमा।
छोराले राम्रो गरेको छ, मोरङबाट आएर काम गरेको छ छोराले। अहिले के काम, टिभी बेच्छ, व्यापार गर्छन्, व्यापारबाटै लाउन खान पुगिरहेको छ।
सानै उमेरमा मातृत्व गुमाएर अनेक कष्ट गरे पनि आज उनी कसैको बिचरा बन्नुपर्ने अवस्थामा छैनन्। जे छन् जसो छन् आफ्नै इमान्दारिता र परिश्रमका कारण सफल र सबल बनेका छन्।
उहाँका जीवन कहानी त धेरै धेरै थिए, तर मसँग रहँदाको भनेको चाहिँ मैले मेरो दुईटा भाइ मध्येको यो भाइ पनि एउटा हो र अर्को भाइ प्रमोद घिमिरे दुईटा हुन्। यिनै दुईटालाई सम्हालेर बसेको हुँ म पनि। राम सापकोटालाई इलेक्ट्रोनिकपट्टि पठाउने भनेर पलिखे धरानमा पलिखे भन्ने एउटा रेडियो टिभीको रेडियोको ऊ थियो, त्यसमा चाहिँ पढाउने सिलसिलामा लागेको थिएँ। अनि यहाँ घरमा अथवा गाउँमा बसेर पढ्नु सिक्नुभन्दा बाहिर गएर चाहिँ आफूले नै दुःख गरेर सिक्नु चाहिँ फाइदा हो। म बाहिर जाने प्रयास गर्छु, नपुगमा सहयोग गरिदिनु होला भिनाजु भनेर अनि मिरठ भन्ने ठाउँ दिल्लीमा गएर मिरठमा उहाँले चाहिँ अध्ययन गर्नुभयो।
पूर्वको इटहरीमा जन्मेका सापकोटा पश्चिमको बर्दियामा पुगेर आफ्नो व्यवसाय मात्र विस्तार गरेका छैनन्, हरेक घरलाई खुसी पनि दिएका छन्। घर घरमा डिशहोम पुर्याएका उनी सबैको प्रिय पात्र बनेका छन्। उनको सेवाबाट सबैजना खुसी छन्। विगतमा सहरी क्षेत्रमा टेलिभिजन हेर्न केबल प्रयोग भइरहे पनि ग्रामीण भेगमा विदेशी डिटिएचको बिगबिगी हुन थाल्यो। केबल हेर्नेहरूले गुणस्तरीय दृश्य हेर्न पाएका थिएनन् भने विदेशी डिटिएचले त स्थानीय लोक संस्कृतिलाई नै अतिक्रमण गर्न थाल्यो। तर अहिले डिशहोम आएपछि सञ्चारको समान पहुँच पुग्नुका साथै स्थानीय तथा केन्द्र सरकारका हरेक गतिविधिदेखि मनोरञ्जन सबै क्षेत्रमा डिशहोमको प्रभाव राम्रो बनेको छ।
अहिलेको अवस्थामा आम प्रत्येक घरमा डिशहोमको सुविधाले गर्दा टेलिभिजन र धेरै च्यानलहरू हेर्न पाउने, देश विदेशका समाचारहरू, सम्पूर्ण न्युजहरू तत्काल रूपमा हेर्न पाउनेको विकास चाहिँ भएको छ। यसले एउटा नयाँ युगमा प्रवेश गरेको रहेछ भन्ने कुरा डिसहोमबाट पनि प्रमाणित भयो। किनभने त्यो चाहिँ पुरै घर गाउँघरको कुना कुनामा पनि अहिले मलाई लाग्छ मधुबन नगरपालिकामा नि थुप्रै हजारौँ हजारौँ सङ्ख्याको डिसहोमको ग्राहकहरू हुनुहुन्छ। र अहिले चाहिँ यो आइसकेपछि शिक्षामा पनि अब हामीले गरेका गतिविधिहरू, नेपाल सरकारले गरेका कार्यक्रमहरू आम जनताको सामुन्ने ल्याउने काममा डिसहोमको एउटा राम्रो पक्ष चाहिँ देखिया छ।
उनी सफल हुनुको अर्को कारण हो सबैसँग मिलनसार हुनु र घुलमिल हुन सक्नु। समाजमा केही पर्दा पनि अग्रसर हुने उनी सफल हुन सकेका छन्।
रामप्रसाद सापकोटा एउटा जुन व्यापारिक भए तापनि सामाजिक क्षेत्रमा निकै चासो राख्ने व्यक्तित्वको कारण पनि उहाँ हिजोको लाइफस्टाइल र आजको लाइफस्टाइल भन्दा पनि उहाँले जुन जुन किसिमको सामाजिक क्षेत्रमा हात हाल्नुभएको छ, जुन जुन व्यापारिक कारोबारमा हात हाल्नुभएको छ, त्यो उहाँको एउटा सफलताको चिन्ह हो भन्ने मैले सोचेको छु।
नै एकदमै उहाँ चाहिँ एउटा आध्यात्मिक विचारधाराको नै हुनुहुन्छ। मैले उहाँलाई ओम शान्तिमा पनि भेटेको छु, सामाजिक कामहरू पनि भेटेको छु र रामप्रसादको आज नाम लिँदा आज यो सफलता पाउँदा सामाजिक कामहरू जस्तै उहाँको भिनाजुको एउटा आकस्मिक मृत्यु भएपछि उहाँले सोच्नुभयो कि यो ठाउँमा एम्बुलेन्स थिएन, एम्बुलेन्सको कमीले गर्दाखेरि उहाँ चाहिँलाई समयमा उपचार गर्न सकिएन भनेर यहाँ जुन महायज्ञ लगाइयो त्यसमा एउटा ठुलो दान पनि गरेर एउटा सामाजिक भावना पनि त्यत्तिकै यता व्यावसायिक रूपमा पनि एउटा व्यापारको प्रति सोच नलिएर एउटा सहयोगको भावना, एउटा घर परिवारको भाव सदस्य जस्तै व्यवहार गर्नुहुन्थ्यो। त्यस कारण सधैँ राम्रो नाम जस्तै काममा पनि उत्तिकै अब्बल हुनुहुन्छ।
आध्यात्मक चिन्तन समेत बोकेका उनी हरेक कार्यमा सामाजिक भावना दर्शाउने गर्छन्। सानो क्षेत्र भए पनि भेरी अञ्चलमै उत्कृष्ट बन्न सफल भएका छन्। हरेक मानिस व्यवसायमा सफल हुन व्यावसायिक साझेदारसँग राम्रो व्यवहार र इमान्दार हुनु पहिलो शर्त हो। व्यावसायिक साझेदारसँगको पारदर्शिताले नै सफलता पाइने हो। रामप्रसाद सापकोटा आफ्ना व्यावसायिक साझेदारसँग सधैँ इमान्दार बनेर काम गरिरहेका छन्।
हर समय उनी ग्राहकलाई सेवा दिने अभियानमा छन्, त्यसैले त उनी सफल भएका छन्।
आजभन्दा लगभग 10 वर्ष अगाडि जब डिशहोम आयो त्यति बेलादेखि नै म डिस्ट्रिब्युटरको रूपमा र उहाँ सब डिलरको रूपमा हाम्रो व्यावसायिक साझेदारीको रूपबाट हाम्रो 10 वर्षसम्म चलिराखेको छ हैन। उहाँ चाहिँ एकदम इमान्दार व्यक्ति। अब हाम्रो डिशहोमको व्यवसायको नेचर नै अरूभन्दा फरक छ। अरू चाहिँ सेल्स गरेपछि सिद्धिन्छ भनेपछि हाम्रो सेल्स गरेपछि सुरु हुन्छ हैन। हाम्रो चाहिँ सर्भिस ओरिएन्टेड बिजनेस भएको कारणले उहाँलाई चाहिँ एकदम राम्रो सर्भिस दिन सक्नु भएको छ आफ्नो कस्टमरहरूलाई। अरू नयाँ कस्टमरहरू थप्नको लागि पनि उहाँले बिचबिचमा आफ्नै खालको स्किमहरू लिएर भए पनि अब कसरी हुन्छ कस्टमरलाई चाहिँ आकर्षित गरेर कस्टमरहरू चाहिँ थपिराख्नु भएको छ।
बाँके र बर्दिया जिल्ला पे टिभी इन्डस्ट्रिजका लागि सुरुदेखि नै ठूलो सम्भावना बोकेका क्षेत्र हुन्। यही सम्भावनालाई यथार्थमा परिणत गर्न आरआर इलेक्ट्रोनिक्सका सञ्चालक रामप्रसाद सापकोटा तथा उनी जस्ता अन्य थुप्रै व्यक्तिले अहोरात्र मेहनत गरिरहेका छन्।
यो बाँके बर्दिया जिल्लाको पेटिभी इन्डस्ट्रीको मार्केट हेर्नु पर्दाखेरि पहिलेदेखि नै एकदम सम्भाव्यता बोकेको मार्केट थियो। त्यसमा आरएल इलेक्ट्रोनिक्स, रामप्रसाद सापकोटा जस्ता हाम्रा मेहनती सब डिस्ट्रिब्युटरहरूको जन्म भयो। उहाँहरूले रात दिन दत्तचित्त भएर डिशहोम, ग्राहक र आफ्नो पनि उत्तरोत्तर प्रगतिमा चाहिँ रातो दिन तत्पर हुनुभयो। त्यसैको उपज आज हामीले आरएल इलेक्ट्रोनिक्सलाई डिशहोम ताराको रूपमा हेर्न पाइएको छ।
रामप्रसाद सापकोटाले सबैको मन जित्नुको एउटै कारण हो उनको बिक्री पछिको सेवा। बिक्री, बिक्री पछिको सेवा, कम्पनीका हरेक मूल्य र मान्यतालाई आत्मसात गर्दै ग्राहकलाई पुर्याएको निरन्तरको योगदानको कदर गर्दै डिशहोम ताराका रूपमा सम्मान गरेको छ।
बर्दियाको मान्छेको हरेक ग्राहकको मनमा, डिशहोम डिलरको मनमा र कम्पनीको मनमा चाहिँ बस्न सफल हुनुभएको छ। कम्पनीको हिसाबले हेर्ने हो भने उहाँले चाहिँ डिसहोमप्रतिको माया, उहाँको मेहनत, लगनशीलता, इमान्दारिता र उहाँको कामको उच्च मूल्याङ्कन गर्दै आज उहाँलाई डिशहोम ताराको रूपमा सम्मानित गरेका छौँ।
बहुसांस्कृतिक, धार्मिक एवं पर्यटकीय हिसाबले ठूलो सम्भावना बोकेको बर्दिया जिल्ला। जिल्लामा अन्य विभिन्न कुरामा विकास निर्माणले गति लिइरहेका बेला सञ्चारले भने ठूलै फड्को मारेको छ। घर घरमा स्वदेशी डिटिएच पुर्याएर विदेशी डिटिएच विस्थापित गर्दै सञ्चारको क्षेत्रमा ठूलो सेवा पुर्याउन उनले दिएको योगदानको कदर गर्दै डिस मिडिया नेटवर्कले उनलाई कुसुम्बा बजारमा पुगेर डिशहोम ताराका रूपमा सम्मान गरेको छ।